आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkhaland क्षेत्रीय प्रशासनको सहयोग अनि कालेबुङ जिल्ला पुलिसको आयोजनामा कालेबुङ थानाको 100 वर्ष पुरा गरिएको अवसरमा 10 दिवसीय कार्यक्रमको समापन कार्यक्रम टाउन हलमा विभिन्न कार्यक्रमको साथमा सम्पन्न भयो। एसपी हरिकृष्ण पाईद्वारा स्वागत सम्भाषण राखिएको कार्यक्रममा डिजिपी होमगार्ड पश्चिम बङ्गाल एमके सिंह मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने आइजी नर्थ बेङ्गल विशाल गर्ग, जीटीए अध्यक्ष Anit Thapa, DGP Darjeeling range Amit P Javalgi, IG arm force North Bengal CS Lepcha लगायत विभागीय अधिकारीहरू अनि विशिष्ट अतिथिहरू उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। यसैबीच फुटबलर नाडुङ भुटिया, नगरपालिका अध्यक्ष रवि प्रधान, बाल सुरक्षा अभियान ट्रस्टका सुबेश्वर थापा, रिटायर्ड पुलिस अधिकारी र विशिष्ट अतिथिहरूलाई आयोजक समितिद्वारा दोसल्ला ओढाएर प्रशस्ति पत्र सहित उनीहरूले दिएको योगदानको कदर गर्दै सम्वर्धना जनाइएको थियो। यसरी नै 100 वर्ष पुगेको उपलक्ष्यमा आयोजित विभिन्न वर्गको नृत्य प्रतियोगिता र बस अनि चित्र बनाऊ प्रतियोगितामा छनौट भएका बालबालिका कलाकारहरूको चूडान्त प्रतियोगिता सम्पन्न गरिएको थियो। पत्रकार सन्दीप जैनद्वारा तयार पारिएको कालेबुङको इतिहास बोकेको वृत्तचित्र पनि प्रदर्शनी गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि डिजिपी एमके सिंहले कालेबुङमा मानिसहरूमा सद्भावना रहेकोले पुलिस र नागरिकमा राम्रो सम्बन्ध रहेको बताउँदै पुलिस अधिकारीहरूलाई शुभकामना व्यक्त गरेका छन्। यसरी नै आयोजक समितिको पक्षबाट अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको थियो। यसैबीच प्रसिद्ध नोमेड ब्यान्ड र अन्य कलाकारहरूले रोचक प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरेका थिए। अतिथिहरूको बाहुलीबाट प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। अखिल भारतीय नेपाली अनुसूचित जातिको तर्फबाट बुधबार खरसाङ बजारमा पोस्टरिङ गरिएको छ। बजारको विभिन्न क्षेत्रमा अखिल भारतीय नेपाली अनुसूचित जातिको तर्फबाट विभिन्न मागहरूलाई लिएर पोस्टरिङ गरिएको छ। बजारमा पोस्टरिङ गरिएपछि पत्रकारहरूसित कुराकानी गर्दै अखिल भारतीय नेपाली अनुसूचित जाति खरसाङ महकुमा समितिका महासचिव प्रणय रोकाले आफूहरूले विभिन्न मागहरू लिएर खरसाङ बजारमा पोस्टरिङ गरिएको बताएका छन्। तिनले पहाडमा स्थायी राजनीतिक समाधान भए अनुसूचित जातिको माग पनि त्यसमा सामेल गरिनुपर्ने, डागोपापा कालदेखि नै स्कुलतिर रहेको रिक्त पदहरूमा नियुक्त गरिनुपर्ने, जीटीएले भलेन्टियरहरूलाई स्थायी गरेको र त्यसमा आफूहरू खुसी रहेको र यसमा आफूहरूको पनि माग पूरा गरिनुपर्ने, साथै 11 जातलाई जनजातिको मान्यता प्राप्त भए हाम्रो 3वटा जात पनि छोड्नु हुँदैन अनि अनुसूचित जातिको विभिन्न मागलाई पूरा गरिदिनलाई जीटीए चेयरम्यान र मुख्यमन्त्री समक्ष निवेदन पनि गरिएको बताएका छन्।
आज हामीले अखिल भारतीय नेपाली अनुसूचित जातिको ब्यानरमा हामीले एउटा व्यापक रूपमा हामीले दार्जिलिङ, कालिम्पोङ, मिरिक लगायत खरसाङमा पनि हामीले पोस्टरिङहरू गर्ने हाम्रो आज कार्यक्रम थियो। र विशेष गरी यो पोस्टरिङ कार्यक्रममा चाहिँ हाम्रो दुई चारवटा मागहरू छ, जस्तै पर्मानेन्ट पोलिटिकल सल्युसन भोलिको दिनमा हाम्रो यहाँ भयो भने हाम्रो पनि त्यहाँनिर अनुसूचित जातिको हाम्रो पनि त्यहाँनिर कतिवटा सहुलियतहरू हामी पनि वञ्चित हुनु भएन भन्ने हाम्रो एउटा माग छ। र अर्को हाम्रो एउटा माग छ, अब जुन यो हाम्रो स्कुलमा हाम्रो डिपार्टमेन्टहरूमा हाम्रो 1988देखिको जिजिएससीको टाइमदेखिको हाम्रो ब्याकलग भ्याकेन्सिजहरू अहिले थुप्रिएर बसेको छ र त्यो ब्याकलग भ्याकेन्सिजहरूको लागि पनि हामीले हाम्रो अहिले जिटिए चेयरम्यान जो हुनुहुन्छ अनित थापाज्यू, उहाँलाई हामी रिक्वेस्ट गर्छौँ र हाम्रो राज्यको मुख्यमन्त्रीलाई हामी रिक्वेस्ट गर्छौँ कि हाम्रो यो ब्याकलग भ्याकेन्सीहरू चाहिँ झट्टभन्दा झट्ट खोलिदिया जाओस्। र जति पनि अहिले हाम्रो भलिन्टियर टिचर्सहरू भाइहरू बहिनीहरू हुनुहुन्छ, हामी एकदम खुसी छौँ। आज जुन चाहिँ जिटिएको हाम्रो चेयरम्यानले जुन चाहिँ पहल गर्नुभएको छ भलिन्टियर टिचर्सहरूलाई एउटा पर्मानेन्ट पोस्ट दिएर गर्नुभएको छ, यसमा हामी खुसी छौँ। तर साथसाथै हाम्रो पनि कतिवटा ब्याकलग भ्याकेन्सी सिड्युल कास्टहरूको त्यो पनि तपाईँको मार्फत हामीलाई यो हाम्रो भाइ बहिनीहरूलाई तपाईँले यो खोलिदिएर हाम्रो भाइ बहिनीहरूले काम पायो भने हामी पनि तपाईँपट्टि आभारी हुन्छौँ र भोलिको दिनमा तपाईँलाई के कस्तो।
सिक्किम सरकारका सडक एवं पुल विभागका मन्त्री साण्डुप लेप्चाले लाचुङको गेवो पार्कको उद्घाटन गरेका छन्। उनले गत 28 दिसम्बरको दिन उक्त पार्कको उद्घाटन गरेका हुन्। यसै अवसरमा समाजसेवी कल्याण विभागका अध्यक्ष निमछिरिङ लेप्चा, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङगेल भुटिया अनि लाचुङ जुम्साका नवनिर्वाचित पिपनको उपस्थिति रहेको थियो। कार्यक्रममा लाचुङका थुप्देन लाचुङपाको अगुवाईमा सुरु गरिएको बाँसको बोतलको पनि सुरुवात गरियो। बाँसको बोतल सुरु गर्नको उद्देश्य मानिसहरूलाई पर्यामैत्री बनाउनु अनि प्लास्टिकको बोतल प्रयोगकर्ताहरूको निम्ति विकल्प रहेको छ। मन्त्रीले यस पार्कमा घुम्न आएका पर्यटकहरूसित पनि अन्तर्क्रिया गरेका थिए। तकभर समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमाले आगामी 3 जनवरी 2021 को दिन तकभरमा जनसभा गर्ने भएका छन्। उक्त जानकारी गराउँदै समष्टि युवा मोर्चा अध्यक्ष प्रणिल सुब्बा अनि महासचिव अविनाश राईले यस विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्।
सार्वजनिक भवनमा आज तकभर समष्टि युवा मोर्चाको एउटा जरुरी सभा राखियो। विशेष आज यस सभा राख्नुको मेन औचित्य के थियो भन्दाखेरि जुन चाहिँ हाम्रो कतिवटा रिक्त स्थानहरू थियो, जसमा तपाईँले अस्ति देखिहाल्नुभयो माथि जनसभामा हाम्रो प्रेसिडेन्ट नयाँ प्रणिल सुब्बालाई राखिएको छ, साथसाथै भाइस प्रेसिडेन्ट हाम्रो सञ्जित तामाङलाई राखिएको छ। र आज कतिवटा रिक्त स्थानहरू जस्तै हाम्रो अर्गनाइजिङ सेक्रेटरीमा हामीले आज रोशन तामाङ लाप्चेबाट राखेको छौँ र जति पनि हाम्रो रिक्त स्थान सबै सबै आज फुलफिल गरियो। र विशेष आज यो सभा राख्नुको मेन औचित्य के थियो भन्दाखेरि हामीले यो आउने 3 तारिक एउटा फोर्थ डिभिजनको ग्राउन्डमा एउटा जनसभा युवा मोर्चाको तत्त्वावधानमा राख्ने एउटा निधो गरेको छौँ र यसै जानकारी यसै एउटा साँठगाँठ गर्न लागि विशेष आज हामीले सभा राखेका छौँ। र विशेष जति पनि तपाईँले सबैलाई खिचिदिनुहोस्, जति पनि यो महानुभावहरू हुनुहुन्छ सबै।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा म्यासेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Gising aka B10. Venue Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा समूहको नर्थ बेङ्गल मेडिकल मोडमा एउटा सभा युवा मोर्चा केन्द्रीय समिति सदस्य विशिष्ट प्रधानको अध्यक्षतामा सम्पन्न भयो। युवा मोर्चा सिलगढी तराईमा संगठन विस्तारको निम्ति राखिएको सभामा नर्थ बेङ्गल मेडिकल मोड शाखाका युवाहरूलाई लिएर सभाको आयोजना गरिएको थियो। बुधबार बसेको उक्त सभामा विशेष रूपले युवा मोर्चा सिलगढी तराई महकुमा समितिका संयोजक सिद्धान्त अधिकारी, युवा मोर्चा केन्द्रीय समिति सदस्य विशिष्ट प्रधान, पञ्चनदी युवा मोर्चा ब्लक संयोजक प्रणय शेर्पा, मिडिया प्रभारी निकी प्रधान, युवा मोर्चा सदस्य बिटु सिंह आदि उपस्थित थिए। उक्त सभामा सिद्धान्त अधिकारी, मेडिकल मोड नारी मोर्चा सदस्य विद्या राई, विशिष्ट प्रधान आदिले सम्बोधन गरेका थिए। सभाको विषयमा उपस्थित सम्पूर्ण शाखाका प्रतिनिधि वर्गद्वारा धेरै विचार विमर्श गरे पश्चात प्रतिनिधिहरू चयन गरियो, जसमा अध्यक्ष सत्यदीप गुरुङ, उपाध्यक्ष अनुराग रोय, सचिव दिनेश लेप्चा, सहसचिव प्रकाश पुञ्ज रवि, कोषाध्यक्ष राजीव छेत्री, सहकोषाध्यक्ष चेतन शर्मा अनि संयोजक अमित प्रधानलाई चयन गरिएको छ। लोधोमा एक शाखा अन्तर्गत बाँसबोटे प्रशाखा दुवै अप्पर अनि लोवर प्रशाखाको जनतालाई लिएर गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको सभा सम्पन्न गरियो। सभामा दुवै प्रशाखा युवा मोर्चा गठन गरियो। अप्पर बाँसबोटे प्रशाखा सभापति दिनेश दाहाल, उपसभापति आसपाल लिम्बू, सचिव प्रेमकुमार भट्टराई, सहसचिव संयोग प्रधान, कोषाध्यक्ष रोजन चौहान, सहकोषाध्यक्ष शिशिर काम्बाङ, लोवर बाँसबोटे सभापति नोर्देन शेर्पा, उपसभापति भीमकुमार सुब्बा, सचिव बालसन लिवाङ, सहसचिव सागर काम्बाङ, कोषाध्यक्ष उमेश गुप्त, सहकोषाध्यक्ष हेमन्त काम्बाङ आदिलाई चयन गरियो। सभाले ईश्वर काम्बाङ, प्रकाश चन्द्र सुब्बा, प्रकाश काम्बाङ, किशोर काम्बाङ, लोकनाथ दाहाल, रन्जु राई, प्रेमकुमार खत्री आदिलाई प्रशाखा संयोजक चयन गरियो भने नारी मोर्चा प्रशाखा स्नेह दाहाल अनि सृजना काम्बाङलाई संयोजन चयन गरियो। सभामा समष्टि प्रतिनिधिहरू केन्द्रीय सदस्य नरेन्द्र काम्बाङ, भक्त खड्का, रञ्जन सोताङ, भीमराज लिम्बू, भक्त दिलपाली, मणिकुमार सुब्बा, दीपशिखा आदि सबैले नवगठित कमिटिलाई शुभकामना दिँदै अब विमल गुरुङको हात दरिलो बनाउनु पर्ने कुरामा सबैजना कटिबद्ध रहनुपर्ने बताए। गत 14 दिसम्बरदेखि लोवर चुङथुङ खेल मैदानमा टाइगर हिल क्लबका युवाहरूको तत्वावधानमा खेलाइएको युथ अनि भेटरेन फुटबल प्रतियोगिताको अन्तिम खेल बुधबार लिजा हिल बनाम लोवर चुङथुङ चियाबारी माझ सम्पन्न भयो। दोस्रो फाइनल खेल टाइगर हिल क्लब बनाम कोरस क्लब माझ सम्पन्न भयो। उक्त खेलको अध्यक्षता पूर्व फुटबल खेलाडी बीबी घिसिङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोजमुमो चुङथुङ मेरिबुङ तामसाङ समष्टि सभापति बीआर राई लगायत स्थानीय गण्यमान्य व्यक्तित्वहरू उपस्थित थिए। खेललाई रोमाञ्चक बनाउन ससाना नानीहरूले नृत्य प्रस्तुत गरेका थिए। उक्त प्रथम फाइनल खेलमा लिजा हिलले पेनाल्टी सुटआउटमा लोवर चुङथुङ स्टाफलाई पराजित गरे भने दोस्रो फाइनल खेलमा कोरस क्लबले 1 गोलको विरुद्ध 2 गोल गरेर टाइगर हिल क्लब विजयी बने। विजेता तथा उपविजेता दललाई अतिथिहरूले नगद राशि सहित ट्रफी प्रदान गरे।
गत मार्च महिनादेखि रेलिङ होमडाँडा खेल मैदानमा दिव्य परिवारको आयोजनामा खेलाइएको खुल्ला लाते भकुण्डो प्रतियोगिताको चूडान्त खेल सम्पन्न भयो, जसमा पेम्बा 5 बनाम सञ्जित 5 माझ भिडन्त भएको थियो। दुवै दलले निर्धारित समयसम्म गोल गर्न नसकेपछि पेनल्टी सुटआउटमा खेल पुगेको थियो। उक्त पेनल्टी सुटआउटमा पनि कुनै निर्णय लिन नसकेपछि रेफ्रीद्वारा हेड एन्ड टेल गरियो, जसमा पेम्बा 5ले खिताब हत्याउन सफल भयो। कार्यक्रममा मुख्य अतिथिको रूपमा रेलिङ ग्राम पञ्चायतका सचिव प्रभात सेवा तथा विशिष्ट अतिथिहरूमा गोकुल देवान, पुल बिजनबारी ग्राम पञ्चायतका सचिव कुशल सुब्बा, उत्तम शर्मा लगायतका अन्यान्य अतिथिहरूको विशेष उपस्थिति रहेको थियो। स्थानीय बुजुर्ग मानिसहरूलाई आयोजक समितिद्वारा सम्मान पनि जनाइयो।
विशेष चाहिँ हामीले यो लकडाउनभन्दा अगाडि नै शुभारम्भ गरेको थियौँ, तर हाम्रो त्यो जुन चाहिँ कोभिड-19को कारणले गर्दाखेरि त्यसलाई हामीले समापन गर्न सकेनौँ। र आज हामीले यसलाई फेरि पनि हामीले खेलाएर है, र आज हामीले अन्तिम फाइनल खेल यहाँनिर हामीले शुभारम्भ गऱ्यौँ है। र आजको यस खेलामा विशेष अब दुईवटा दल यहाँनिर भिडन्त भएको थियो, पेम्बा 5 अनि सन्जित 5। र दुवैमा अन्तिम निर्णयमा पनि निर्णय हुन नसक्दाखेरि एक एक पेनल्टीमा पनि निर्णय हुन नसक्दा अन्तमा आएर हेड एन्ड टेलद्वारा पेम्बा 5ले चाहिँ आज यो गेमलाई विजय गरेको छ। र विशेष अब दिव्य परिवारद्वारा है आयोजना गरेको यस खेललाई आज हामीले यसलाई यतिमै हामीले समापन गरेका छौँ।
र विशेष अब तपाईँहरूको विशेष उपस्थितहरू को को थियो त्यहाँ तपाईँहरूको?
आजको हाम्रो विशेष उपस्थितिमा चाहिँ मुख्य अतिथिको रूपमा चाहिँ हाम्रा ग्राम पञ्चायत सेक्रेटरी प्रभात सेवाजी हुनुहुन्थ्यो है।
हजुर।
त्यस्तै प्रकारले अन्य विशेष अतिथिको रूपमा हाम्रा कुशल सुब्बाज्यू है, सुजय राई अनि गोकुल देवान है र उत्तम शर्माज्यू लगायत सम्पूर्ण हाम्रा गाउँका इष्टमित्रहरू आज यहाँनिर विशेष अतिथिको रूपमा उपस्थित थिए।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।